ल बसौँ भाइ,
यात्रा सुरु।
ल गाइज, हामी फेरि यहाँबाट चाहिँ हामी गइरहेका छौँ। साथीहरू पार भइसके। लामराङ एकचोटिमा यिनीहरू कहाँ पुगिसक्यो।
यहाँ सानो होटल, यहाँ आएर बस्नुपर्ने हामी है।
हो।
चिया खाएर निकाल्ने हुन्थ्यो।
फोहोर भन्ज्याङ
ओहो, यहाँ आएर बस्नुपर्ने थियो है। ल गाइस, अब टिल्का भैरव 39 किलोमिटर, बगुवा 8 किलोमिटर। यहाँ धेरै राम्रो ठाउँ रहेछ।
सुनिल अगाडि गइसक्यो,
अब केटाहरू यहाँ केटाहरू त यहाँ फोटो खिच्दैछन्, पर्दैन।
फोटो खिच्दैछ। फोटो खिच्नु त सुन्दर दृष्टि छ।
अगाडि गओस् भनेर कि। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर नहेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर नगर ईश्वरको प्रशंसा, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। सुरजको कुदाइ नै चाहिएको हो कि हामीलाई। ओ बाबु नानीहरू नमस्ते। हामी तिनवटा गाडीमा हामी काठमाडौँ जाँदैछौँ। अनि हामी पाँचजना दाजुभाइ, तिनवटा चर्चको दाजुभाइहरू, हामी यसरी तिनवटा मोटरसाइकलमा हामी पाँचजना जाँदैछौँ। राम्रो दृश्य छ यो हेटौडाको कुलेखानीको बाटो नभएर यसलाई गढीको बाटो भन्ने गरिन्छ। यस ठाउँमा हामी आएका छौँ। बाटो खराब पनि रहेछ।
यही है नेपालका सुन्दरता। यो बाइकमा त पछाडि बस्नेलाई चाहिँ ठिक छ क्या, ढुक्कको।
नदुखाउने आराम। तर उसको बाइक छ नि त है, त्यो त एकचोटि काठमाडौँ लिएर आएको सक्नै नसक्ने के।
कोसँग आएको सुवास? ए त्यो मोटरसाइकल कोसँग आएको? कोसँग आएको त्यो मोटरसाइकलमा? एक्सप्लसमा कोसँग आएको के?
ए म काठमाडौँ काम थियो।
त्यो एक्सप्रेस लिएर आएको ठुलो, तिमीले लिएर आएको?
अनि त्यही ठुलो भान्जाले चलायो, मैले चलाएँ।
ए
मलाई यस्तो बाटो एक्सपिरियन्स छैन। सानो चलाउने बानी अनि ठुलो हुँदैन। मैले केही चलाएन, मात्र पछाडि बस्नै सकेन क्या।
एक्सप्रेसको काम छैन। अफरोडको लागि चाहिँ त्यो ठिक छ, जस्तो यस्तो कच्ची बाटोको लागि। दाइले त्यो बेच्नु खोजिरहेको छु, अब कोही भएको छैन। दुवै हात औँसाली, दुवै हात धेरै स्पिड नचलाउनु, ठिकै चलाएर बुढो रफ्तारमा चल्नु हुँदो रहेछ। आफ्नो नासै पराले कि।
सम्पत्ति हो नेपालको सम्पत्ति। प्रेसर के दाइ, बालुवा गिटी।
त्यही त, बाटो मात्रै ठुलो बनाएर बिजुली गाडीहरू।
झरनाको कलकल आवाज। पानीको मूल होइन दाइ?
यस्तो ठाउँमा पानी कहाँबाट आउँछ होइन?
डाँडाबाट।
जहाँ त के छैन, हिमाल छ न के छ यहाँ है। यो चाहिँ कहाँ, यहाँबाट नि फेरि यहाँबाट नि सुरुङ हानिराखेको छ फेरि, बुझ्यो नि? यहाँबाट यस्तो पुल हान्छ, बुझ्यो नि? यो फास्ट ट्र्याकको बाटो त होइन नि, के हो र?
खै।
होइन होला फास्ट ट्र्याकको बाटो।
त्यो माथि देखेको अब सुरुङ।
त्यो सुरुङमा गइरहेको, यताबाट यहाँ पुल बनाउँछ होला कि। हो हो हो।
तर यहाँ बर्खामा अलि डेन्जर हुन्छ।
त्यति बेला अब पुल बनाइदिनु पनि सक्छ। अब हुन त त्यो अब सुरुङ बाटै खनिदिइरहेको छ त। अब काठमाडौँलाई जोड्नको लागि ठाउँ ठाउँमा बाटो बनाइदिइरहेको छ है।
उताबाट मुगलिनको बाटो पनि ठुलो बनाउँदैछ। ठिकै बाटो त यो बाटो हो कि त्यो बाटो हो र?
त्यही होला, त्यो त तल तल भएको।
कुन बाटो हो यार? गलत बाटो, गलत बाटो गइयो होला फेरि। को काठमाडौँ जाने बाटो हो यो है?
हजुर हो हो।
फेरि अर्को बाटो नि आइदियो कि भने। ए फेरि उकालो है।
बबुवा
यहाँ यस्तो बाटो बनाइदिएको त्यत्रो उत्र्नु पऱ्यो होइन?
झन्डा यहीँ देखिन्छ, आउँदाखेरि आज झन्डा।
हैट। कति किलोमिटर सर्ट पनि पर्ने, कति टाढो हुन्थ्यो होला यस्तो।